नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको मेटल्स एन्ड नन मेटल्समा रहेको गोल्ड, सिल्भर र कपरको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आज हामी मेटल्स एन्ड नन मेटल्समा धातु र अधातुमा रहेको मेटल्स, नन मेटल्स, मेटलोइड्स, धातु, अधातु र अर्धधातु भनेको के हो, गोल्ड, सुन, सिल्भर, चाँदी र कपर, तामा को बारेमा हेर्दैछौँ। हाम्रो प्रकृतिमा 118वटा एलिमेन्ट्सहरू छन् र यी एलिमेन्ट्समा पनि 92, 92वटा प्राकृतिक छन्, नेचुरल एलिमेन्ट्स हुन् प्राकृतिक, र बाँकी 26वटा आर्टिफिसियल हुन्, कृत्रिम। र यिनीहरूको पनि आफ्नै गुणहरू हुन्छन् र यिनीहरू यो नेचुरल र आर्टिफिसियल एलिमेन्ट्समा पनि मेटल, नन मेटल र मेटलोइड गरी तीनटामा विभाजन गरिएको छ। र मेटल्स भन्नाले त्यस्ता खालका एलिमेन्ट्सहरू हुन् जसले विद्युत प्रवाह गर्दछ, good conductor of heat and electricity. Non metal भन्नाले त्यस्ता खालका एलिमेन्ट्सहरू हुन् जसले विद्युत प्रवाह गर्दैन, तर यसमा पनि ग्राफाइट एउटा नन मेटल हो जसले विद्युत प्रवाह गर्दछ। र मेटलोइड भनेको त्यस्तो खालको तत्त्वहरू हुन्। एलिमेन्ट्स भनेको के हो रे? तत्त्व, प्योर सब्सटेन्सलाई हामी के भन्छौँ? एलिमेन्ट्स भन्छौँ। मेटलोइड्स भन्नाले त्यस्ता खालका एलिमेन्ट्स हुन् जसले केही मात्रामा मात्र विद्युत प्रवाह गर्दछ। मेटल्सलाई पेरियोडिक टेबलमा ग्रुप 1A, 2A, 3A मा राखिएको छ र अरू ट्रान्जिसनल एलिमेन्ट्सहरू पनि छन् जुन चाहिँ मेटल र नन मेटलको बीचमा हुन्छ। र यसमा पनि ग्रुप 1A र 2A भनेका एकदमै रियाक्टिभ मेटल्सहरू हुन्, सक्रिय रियाक्टिभ मेटल्स। जस्तै के के पढ्न आउने भयो त एक्जाम्पलमा सिम्बल मात्र लेख्छु म, sodium, magnesium, calcium, silver, gold, aluminium आदि, आइरन, कपर, यिनीहरू सबै मेटल्समा पर्न आउँछ। र नन मेटल भनेको ग्रुप यो नन मेटल भनेको पेरियोडिक टेबलको दायाँतिर, पेरियोडिक टेबलको दाहिनेतिर राखिएको हुन्छ, राइट साइडतिर। र त्यसमा पनि कुन कुन ग्रुपमा पर्न आउँछ भन्दाखेरि ग्रुप 3A, 4A, 5A, 6A, 7A मा नन मेटल्सहरू पर्छन्। र यसमा पनि ग्रुप 7A elements भनेका सबैभन्दा रियाक्टिभ मेटल्सहरू हुन् जसलाई हामी नन मेटल्सहरू हुन्। ग्रुप 7A का रियाक्टिभ नन मेटलहरू हुन् सक्रिय, जसलाई हामी ह्यालोजेन्स भन्छौँ। र जस्तै नन मेटल्सका उदाहरणहरूमा कार्बन, अक्सिजन, नाइट्रोजन, हाइड्रोजन पनि पर्छ, क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन आदि सबै नन मेटल्सहरू पर्छन्। र नन मेटल्सको पनि अन्तिम समूह जुन छ जसलाई हामी ग्रुप 8 भनेर भन्छौँ या ग्रुप 0 भनेर भन्छौँ, यसलाई हामी इनर्ट ग्यासेस भनेर भन्छौँ। र यी इनर्ट ग्यासेसहरूमा जस्तै कुन कुन पर्न आउँछ भन्दाखेरि नियन, आर्गन, जेनन, ऱ्याडन आदि यिनी सबै इनर्ट ग्यासेसहरूमा पर्न आउँछ जुन चाहिँ निष्क्रिय ग्यासको रूपमा लिन सक्छौँ। र मेटलोइड्स भनेका के हुन् त भन्दाखेरि मेटलोइड्स भन्नाले जसले मेटल र नन मेटल दुवैको गुणहरू देखाउनेलाई हामी मेटलोइड्स भन्छौँ र यिनीहरूलाई हामी डायगोनल इलिमेन्ट्स पनि भन्छौँ। मेटलोइड्सले नै मेटल र नन मेटललाई छुट्याएको हुन्छ, डायगोनल इलिमेन्ट्स, जसमा यसको उदाहरणमा जस्तै आर्सेनिक, बोरन, जर्मेनियम आदि यिनीहरू सबै मेटलोइड्समा पर्न आउँछ। अब हामी मेटल्समा पनि केही मेटल्स र नन मेटल्सका बारेमा हेर्दैछौँ। सबैभन्दा पहिले गोल्ड। सुन कस्तो कलरको हुन्छ त भन्दाखेरि यो पहेँलो रङको हुन्छ र सुन भनेको प्योर स्टेटमा पाइन्छ, शुद्ध अवस्थामा पाइने भयो। र यो कहाँ पाइन्छ भन्दाखेरि चट्टानहरूको बीचमा पाइन्छ, चट्टानहरूको बीच र नदीको बालुवामा पाइन्छ। यसलाई नै हामी सुन भन्छौँ। या यो सुनयुक्त बलौटे माटो जुन हुन्छ त्यसमा पनि प्रशोधन गरेर सुन निकालिन्छ, माटोमा पाइने भयो। र सुनको गुणहरू, यसलाई हामी कोइनेज मेटल्स पनि भन्छौँ। कोइनेज मेटल किन भनिएको भन्दाखेरि यो सुन भनेको जस्तै कोइन्सहरू या गरगहनाहरू बनाउनको लागि प्रयोग गरिन्छ। यो अमूल्य एलिमेन्ट मेटलको रूपमा युज गरिन्छ। यसका गुणहरू के के छन् त? गुणहरूमा सबैभन्दा पहिले त यो एकदमै चहकिलो हुन्छ, साइनी येल्लो मेटलको रूपमा लिन सक्छौँ। यसले विद्युत र ताप सुचालक गर्दछ, good conductor of heat and electricity, ताप र विद्युत सुचालक हो। यो निष्क्रिय धातु हो, यसलाई हामी किङ अफ मेटल पनि भन्छौँ। भन्नाले यो निष्क्रिय धातु। किन निष्क्रिय धातु भनिएको हो भन्दाखेरि यो एसिड, बेस र सल्ट जुन हुन्छ, अम्ल, क्षार या लवणसँग यसले प्रतिक्रिया गरेको हुँदैन, त्यसैले यसलाई हामी निष्क्रिय धातु भन्छौँ। अर्को भनेको यो नोबल मेटल, त्यही हो। नोबल मेटल पनि किन भनिएको भन्दाखेरि यो हावा पानीसँग प्रतिक्रिया गर्दैन। हावा र पानीसँग प्रतिक्रिया नगर्ने भएको कारणले गर्दाखेरि सुनलाई हामी नोबल मेटल पनि भन्छौँ। अब यो के केमा प्रयोग गरिन्छ त, यसको प्रयोगहरू के के हो त? प्रयोगमा जस्तै सुन भनेको ज्वेलरिजमा प्रयोग गरिन्छ, भन्नाले गरगहना बनाउनको लागि प्रयोग गरिन्छ। यो औषधि बनाउनको लागि पनि प्रयोग गरिन्छ, मूर्तिहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ, मूर्ति, तकमा या सिक्का बनाउन प्रयोग गरिन्छ। यी हुन् सुनका प्रयोगहरू। अर्को मेटल रहेको छ चाँदी, सिल्भर। चाँदीको ओरलाई हामी धाउ जुन हुन्छ, यो जसबाट यो निकालिन्छ, त्यसलाई हामी अर्जेन्टाइट भनेर भन्छौँ। अर्जेन्टाइट। चाँदी दुवै स्टेटमा अवस्थामा पाइन्छ, एउटा प्योर स्टेट शुद्ध अवस्था र अर्को यौगिक कम्बाइन्ड स्टेटमा अरू एलिमेन्टसँग मिलेर पनि यो बनेको रूपमा हामीले पाउन सक्छौँ। र यही अर्जेन्टाइटबाट चाँदीलाई प्रशोधन गरेर निकालिन्छ। अब चाँदीको गुणहरू के के छन् त भन्दाखेरि यसको गुणहरूमा चाँदी सेतो रङको हुन्छ र यो एकदमै साइनी हुन्छ, टल्किन्छ। यो पनि good conductor of heat and electricity, अरू धातुभन्दा धेरै सुचालक हुन्छ, राम्रो सुचालक हो। त्यसैगरी यसलाई हावा र पानीले असर गर्दैन। यो फिक्का अम्लसँग भनेको विक एसिडसँग यसको रियाक्सन हुँदैन, तर गाढा अम्लसँग प्रतिक्रिया गर्दछ। गाढा अम्ल भनेको के हो त? कन्सन्ट्रेटेड एसिडसँग यसको प्रतिक्रिया हुन्छ, कङ्क एसिडसँग प्रतिक्रिया गर्छ।
प्रतिक्रिया हुन्छ। अब यसको युजेसहरू के के छन् त, यसका उपयोगिताहरूको कुरा गर्दाखेरि सिल्भर पनि चाँदी जुन हुन्छ यो गरगहना बनाउनको लागि प्रयोग गरिन्छ, ज्वेलरिजहरू बनाउनको लागि, त्यसै गरी यो भाँडाकुँडा बनाउनको लागि, युटेन्सिल्स बनाउनको लागि पनि प्रयोगमा ल्याउन सक्छौँ। त्यसै गरी यो तकमा बनाउनको लागि पनि प्रयोगमा ल्याउन सक्छौँ, यिनीहरूमा प्रयोग हुन्छ। र यो सिल्भर प्लेटिङको लागि पनि प्रयोग गर्छौँ। सिल्भर प्लेटिङ अन्य धातुहरूमा सिल्भर जुन छ चाँदीको लेपन गर्न र तल्कनी बनाउनको लागि पनि हामी सिल्भर प्रयोग गर्न सक्छौँ, चाँदी प्रयोग गर्न सक्छौँ। त्यसै गरी इलेक्ट्रोनिकका सामानहरू बनाउनको लागि पनि, इलेक्ट्रोनिक डिभाइसेस उपकरणहरू बनाउनको लागि पनि हामी सिल्भर प्रयोग गर्न सक्छौँ। र टिथ फिलिङमा पनि प्रयोग गर्न सक्छौँ। टिथ फिलिङ भन्नाले दाँतका खाली ठाउँहरूमा भर्नको लागि उपयोगी हुन्छ। र अर्को भनेको यो औषधिको रूपमा पनि प्रयोगमा ल्याउन सकिन्छ, औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यी हुन् चाँदीका गुणहरू। अर्को रहेको छ कपर। कपरलाई हामी नेपालीमा तामा भन्छौँ। र कपरको पनि मुख्य ओर धाउ जुन हुन्छ, ओर भनेको नेपालीमा हामी धाउ भन्छौँ। यसको मुख्य ओर भनेको चाल्को पाइराइट हो। चाल्को पाइराइट यो दुवै अवस्थामा पाइन्छ भन्नाले यो शुद्ध अवस्थामा पनि पाइने भयो र कम्बाइन स्टेटमा पनि पाइने भयो। कम्बाइन भन्नाले यौगिकका रूपमा पनि पाइने भयो, कम्पाउन्डको रूपमा पनि पाइने भयो। र यसका गुणहरूको कुरा गर्दाखेरि पनि यसका गुणहरूमा यो रातो खैरो रङको हुन्छ। यसले राम्ररी विद्युत र ताप सुचालक गर्दछ भनेको good conductor of heat and electricity. यसमा खिया लाग्दैन, तर यसलाई ततायौँ भने यसमा कालो खालको यसको अक्साइड बन्दछ र यो पनि एसिडसँग प्रतिक्रिया गर्दैन। र यसका उपयोगिताहरू के के छन् त, युजेसहरू के के छन् यसको बारेमा हेरौँ। उपयोगिताहरूमा यो विद्युतका तारहरू बनाउन या विद्युतीय सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। यसलाई हामी पित्तल या काँस जस्ता, ब्रास, ब्रोन्ज जस्ता यो एलोइजहरू बनाउनको लागि पनि कपर प्रयोग गरिन्छ। यसलाई हामी के भन्छौँ त, एलोय या मिश्रित धातु बनाउन प्रयोग गरिने। यो कपर भनेको पनि कोइनेज मेटल हो। कोइनेज मेटल भएको कारणले गर्दाखेरि यो गरगहनाहरू बनाउन या तकमाहरू बनाउन या मूर्ति बनाउनको लागि प्रयोग गर्न सकिन्छ। र अर्को यसको उपयोगिता भनेको जस्तै रासायनिक पदार्थहरू बनाउनको लागि पनि यसको प्रयोग गरिन्छ। रासायनिक पदार्थ र अरू जस्तै औषधिहरू बनाउनको लागि पनि यो प्रयोगमा ल्याउन सक्छौँ। यी हुन् कपरका उपयोगिताहरू। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, धातु, अधातु र अर्धधातु भनेको के हो, यसबारेमा लेख्नुहोस्। दोस्रो, सुनको गुण र उपयोगिताहरू लेख्नुहोस्। तेस्रो, चाँदीको गुण र उपयोगिताहरू लेख्नुहोस्। चौथो, तामाको गुण र उपयोगिताहरू लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।